सम्पूर्ण साथीहरूमा नमस्कार। आज तपाईहरू समक्ष म एउटा महत्त्वपूर्ण र अब आउने इक्जामको एउटा सम्भावित प्रश्न लिएर उपस्थित भएको छु, जुन प्रश्न ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064बाट र यो पछिल्लो संशोधनको विषय भएको हुँदाखेरि यो सम्भावित प्रश्न हो। त्यसैले हामी यो प्रश्नलाई चाहिँ सोधिएको खण्डमा, आएको खण्डमा यसमा कसरी लेख्ने भन्ने विषयमा छलफल गर्छौँ। तपाईहरुको यहाँ प्रश्न हेर्नुभयो भने ब्याङ्किङ क्षेत्रमा बढ्दै गएको चेक अनादरको समस्यालाई निरुत्साहित गर्न ब्याङ्किङ कसुर तथा सजाय ऐनले गरेको पछिल्लो व्यवस्थाबारे समीक्षा गर्नुहोस् भनेर प्रश्न राखिएको छ। यो प्रश्नको तपाईहरुले अब मैले जहिले भन्ने गरेको यो बिचमा प्रश्न नम्बर 1 को आन्सर उत्तर भनेर लेख्नुहोला। त्यस पछाडि हाम्रो हेडिङ चाहिँ के मागेको छ प्रश्नले त्यही हेर्छौँ। यहाँ ब्याङ्किङ कसुरमा जुन चेक डिसअनरलाई थपेको छ, चेक अनादरलाई चाहिँ थपेको अवस्था छ, त्यही हामी यहाँ लेख्छौँ। चेक डिसअनर सम्बन्धी व्यवस्था भनेर लेख्नुहुन्छ। सानो एउटा ब्याकग्राउन्ड, यो चेक डिसअनर यहाँ राख्नुको औचित्यता के हो त्यसलाई हामीले पुष्टि गर्नुपर्छ। यहाँ किन राख्यो त, पहिला चाहिँ थिएन, अहिले किन राख्यो भन्ने त्यो लजिक हामीले थाहा पायौँ भने सानो ब्याकग्राउन्ड लेख्न सकिन्छ। र यसमा तपाईँहरूले हेर्नुभयो भने अब चेक एउटा हाम्रो वित्तीय कारोबार गर्दाखेरि आवश्यक पर्ने माध्यमहरूमध्येको एउटा माध्यमको रूपमा लिन सकिन्छ। जो चेक मार्फत हामीले वित्तीय कारोबार गर्दा त्यो चेकको विश्वसनीयता, त्यसको क्रेडिबिलिटी इन्हेन्स गर्न र त्यसले गर्दा वित्तीय प्रणाली नै काहीँ न काहीँ स्थायित्वतर्फ जान सक्छ। चेक डिसअनरका इस्युहरू आयो भने ब्याङ्किङ सिस्टममा केही रिस्क क्रिएट हुन सक्छ, त्यो नहोस् र वित्तीय प्रणालीलाई स्थायी गर्नको लागि, सुरक्षित गर्नको लागि चेक डिसअनर पनि होइन, त्यसको स्थायित्वमा प्रश्न उठाउन सक्ने चेक डिसअनर पनि भएको हुँदाखेरि यो कुरा राखिएको। त्यही भएर यहाँ चेकको विश्वसनीयतालाई वृद्धि गरी समग्र ब्याङ्किङ र वित्तीय प्रणालीको स्थायित्व र विधिको शासन कायम गर्न चेक डिसअनरलाई कसुर भनेर परिभाषित गरिएको छ भनेर लेख्नुहुन्छ। र यसमा अब के छन् भने कसैले खातामा पैसा नभएर अथवा पैसा भएर पनि कम भएर चेक काट्छ भने त्यस्तो कसैले पनि त्यो गर्नु हुँदैन। जस्तो तपाईँले 5 लाख मैले तपाईँहरूलाई पेमेन्ट गर्नुपर्ने छ, मैले चेक चाहिँ काटेँ तर त्यो चेक लगेर जानुभयो, ब्याङ्कमा जाँदा 4 लाख मात्रै भेट्यो भने त्यस्तो सिचुएसनमा अथवा मेरो खातामा पैसा नै छैन भने त्यस्तो अवस्थामा त्यो चेक डिसअनर हुनसक्छ। र त्यही भएर यहाँ पैसा अपर्याप्त रहेछ खातामा भने त्यसलाई चाहिँ ब्याङ्कले तपाईँलाई के गर्छ भने त्यो चेक फिर्ता गरिदिन्छ, होइन, धारकलाई नै फिर्ता गर्छ भनेको छ। र अब त्यसो भए अब त्यो चेक अनादरका लागि यदि तपाईँले अप्रोच गर्नुभयो ब्याङ्कलाई भने ब्याङ्कले चेक काट्ने मान्छेलाई 45 दिनको म्याद दिन्छ। त्यो म्यादभित्र त्यो खातावाला मान्छेले, चेक काट्ने मान्छेले, जसले चेक इस्यु गरेको हो त्यसले 45 दिनभित्र यो खातामा पैसा जम्मा गरिसक्नुपर्छ भनेको छ। यदि त्यो म्याद कट्यो भएन भने त्यस पछाडिको 3 दिनभित्र चेक अनादर भएको, डिसअनर भएको सम्बन्धित ब्याङ्कले प्रमाणित गर्छ। र यो मेन दुई तिनवटा अवस्था यो छ। त्यस पछाडि यसमा सजायको व्यवस्था, पनिसमेन्ट के के छ भन्यो भने जति बिगो, जति बराबरको चेक डिसअनर भएको छ त्यो डिसअनरको अमाउन्ट चाहिँ भएको रकम पनि त्यो जो पीडित पक्ष छ त्यसलाई रकम क्षतिपूर्ति दिने र त्यो सँगसँगै यसमा हामीले यहाँ बिगो बमोजिमको रकम र चेक जारीका मितिदेखि ब्याज भराइने भनेको छ। ब्याज पनि तिर्नुपर्छ सम्बन्धित मान्छेलाई। र जति बिगो हो, जस्तो 10 लाखको चेक डिसअनर भएको छ भने त्यसको 5% सरकारलाई जरिवाना फाइन तिर्नुपर्छ। र यो अवस्थामा चेक डिसअनरको केसमा म्याक्सिमम कैद सजाय 4 वर्ष छ, इम्प्रिजनमेन्ट अप टु 4 इयर्स भनेको छ। र यसमा तपाईँको अब के कस्तो हो त, कतिको चेक डिसअनर हुँदा कति कैद सजाय हो भनेर यहाँ दियो। र यसमा यदि 15 लाखसम्म चेक डिसअनर भयो भने चाहिँ 1 महिना मात्रै बस्नुपर्ने। त्यस पछाडि 15 लाखदेखि 50 लाखसम्मको हो भने त्यसमा चाहिँ 1 महिनादेखि 3 महिनासम्मको कैद, 50 लाखदेखि 1 करोडसम्मको हो भने 3 महिनादेखि 1 वर्षसम्म कैद, 1 करोडदेखि 10 करोडसम्मको यदि चेक डिसअनर बिगो हो भने 1 वर्षदेखि 2 वर्ष र 10 करोडभन्दा माथिको यदि बिगो छ भने त्यसमा हाम्रो के त 2 वर्षदेखि 4 वर्षसम्मको कैद सजायको कुरा गरेको छ।
त्यस पछाडि अब यदि जुन व्यक्तिलाई सूचना दियो, जसले चेक काटेको छ त्यो व्यक्तिलाई, खातावाला व्यक्तिलाई चाहिँ ब्याङ्कले सूचना दियो भने त्यसले त्यो सूचना पाइसके पश्चात त्यसमा त्यो रकम दिनुपर्ने, पेमेन्ट गर्नुपर्ने मान्छेलाई पेमेन्ट गरिसकेपछि त्यो चेक चाहिँ आफै लिन सक्छ भनेको छ। र त्यस पछाडि यसलाई कार्यान्वयन गर्ने कार्यविधि राष्ट्र ब्याङ्कले गर्ने भन्ने कानुनी प्रावधान छ। राष्ट्र ब्याङ्कले यो चेक डिसअनरको कार्यविधि कार्यान्वयनमा ल्याइ पनि सकेको छ। र अब त्यस पछाडि तल कन्क्लुजनमा अलिक क्रिटिकल हामी हुनुपर्छ। 45 दिनको यो हाम्रो नोटिस दिने अथवा नोटिस दिइसकेपछि 45 दिनभित्र रकम जम्मा गर्नुपर्ने भन्ने छ। यो अलि ढिलो भयो, अलि प्रक्रिया चाहिँ लामो हुनसक्छ। त्यसो हुँदाखेरि यसलाई अलि असुली प्रक्रियालाई चाहिँ केही चाँडो बनाउने हिसाबले यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने हिसाबले तपाईँले के गर्न सक्नुहुन्छ, रिभ्यू गर्न सकिन्छ तपाईँको अन्डरस्ट्यान्डिङको कुरा, आफूलाई लागेको कुरा। किनकि 45 दिनसम्म मैले त्यो सम्बन्धित पीडित मान्छेले 45 दिनसम्म त कुर्नु पर्यो यदि चाहिँ चेक डिसअनरकै प्रक्रियामा जाने हो भने, पर यो कुरालाई रिभ्यू गर्न सकिन्छ भन्ने हिसाबले लेख्नुहोला। र यसमा अब हामीले एकचोटि फेरि सर हेर्दा प्रश्न चाहिँ सम्भावित प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न छ। र यसमा तपाईँले चेक डिसअनर सम्बन्धीको सोध्यो भने सानो ब्याकग्राउन्ड लेख्नुहुन्छ, त्यस पछाडि यहाँ भएका मेन मेन बुँदाहरू र अन्तिममा यसको सानो कन्क्लुजन लेख्नुहुन्छ। र बाँकी यस्तै केही महत्त्वपूर्ण र सम्भावित प्रश्नहरूमा तपाईँहरू यस्तो कन्टेन्ट यदि चाहनुहुन्छ भने ढुक्क भएर कमेन्ट बक्समा आफ्नो कमेन्ट चाहिँ लेख्नुहोला। Thank you so much. फेरि भेट्दै गरौँला।